नागरिकले बनायो भने नेतृत्व गर्छु, भिजन सहित गर्छु, इमान्दारीका साथ गर्छु, देश बनाएर छोड्छु।
52% काम सकिएको छ, वित्तीय खर्च 84% छ, बाँकी 10% बजेट खै त?
हिजो हामीलाई कसले लडाए? त्यो लडाउने कमल थापा उप प्रधानमन्त्री भएको होइन। हामीलाई लडाउने खुमबहादुर मात्रै जेल गयो, त्यसको अलावा जेलमा को गएका छन्?
म भन्छु फेरि, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन।
कार्यान्वयन गर्ने जिम्मेवारी वर्तमान सरकारको हो। सरकार सक्षम छैन भने नागरिक सरकार त्यो ठाउँमा आउँछ, तपाईँहरूले साथ दिनुहोस्।
गाउँ जानुहोस्, होटल चलाउनुहोस्, भेडा बाख्रा चराउनुहोस्, यो देशको मन्त्री पद विद्वानले चलाउँछन्, कोही पार्टीका झोले कार्यकर्ताले चलाउँदैनन्। यो कुरा म तपाईँलाई भन्न चाहन्छु।
खुला सिमाना नियमन गर, नियमन गर, खुला सिमाना नियमन गर, नियमन गर, नेपालको राष्ट्रियताको रक्षा गर, रक्षा गर।
होइन भने कि त मेलम्ची बन्द गर, होइन भने मेलम्ची यही वर्षमा ल्याऊ। यदि सक्दैनौ भने राजीनामा दिएर घरमा बस, अर्को मान्छे आउँछ, केही फरक पर्दैन। यो देश दुई चार जनाको होइन। 62 अर्ब एनसेलको पैसा नेपाली जनताको खातामा आउँदै थियो, छ्याट्ट गएर रोके, किनकि चुनावको बेला मैले घुस खाएँ। विकासको उसमा लगेर उसलाई पदोन्नति गर्छन्, अझ बाहिर आएर भन्छन् भ्रष्टाचारीको मुख हेर्दिन। त्यो मुख के हो प्रधानमन्त्रीज्यू? त्यो भ्रष्टाचारी नभएर के सदाचारी हो?
म राष्ट्रको देशभक्ति हुँ भन्नेहरूले फुस्रो नारामा होइन, अब सडकमा आउनुहोस्। सडकबाट नागरिक सरकारमा जाने बाटो तपाईँलाई छ। त्यो रोड म्याप, त्यो राजमार्ग खाली छ। को नेता हुने, यो सबै उपस्थित मध्येको नेता को हुने, तपाईँहरूलाई मौका छ। हामी आफ्नो अनुभव सेयर गर्छौँ। युवा पिँढीहरू, फ्युचर नेसन तपाईँ हो, तपाईँ आउनुहोस्, तपाईँ नेतृत्व गर्नुहोस्। हाम्रा इमान्दारिता अनुभवहरू तपाईँलाई सेयर गर्छौँ। म तपाईँको नेतृत्व गरेर प्रधानमन्त्री बन्छु भनेर आएको छैन। नागरिकले बनायो भने नेतृत्व गर्छु, भिजन सहित गर्छु, इमान्दारीका साथ गर्छु, देश बनाएर छोड्छु। भ्रष्टाचारको कुरा उठेको छ। यो देशको अर्थमन्त्री विदेशमा गएर अवार्ड थापेर आउँछ, लाज मान्दैन। नाम तपाईँहरूलाई थाहा छ। त्यो मन्त्री देशको चाहिँ अर्थव्यवस्था कहाँ पुगिरहेछ, ह्यान्ड टु माउथको समस्या कहाँ छ? यो देशको प्रधानमन्त्री बाहिर गएर अन्तर्राष्ट्रिय सम्मेलनमा देशमा शान्ति छ, वाका स्वतन्त्रता छ भन्छ, यहाँ आएर हाम्रा अभियन्ताहरूलाई कुटेको छ, मारेको छ। त्यति मात्र होइन, आज मैले बोल्ने कुराहरूलाई पछि बोल्छु भनेको छु। संक्षेपमा अहिले हामीले ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि अब तपाईँ हामीले बोल्न नपरोस्, नेपाल सरकारले बोलोस्, म माग राख्दछु। किनकि सर्वोच्च अदालतले आदेश दिइसकेको छ नम्बर 1। त्यो आदेश दिइसकेपछि कार्यान्वयन गर्ने जिम्मेवारी वर्तमान सरकारको हो। सरकार सक्षम छैन भने नागरिक सरकार त्यो ठाउँमा आउँछ, तपाईँहरूले साथ दिनुहोस्। दोस्रोतर्फ नेपालका लागि नेपालीले विभिन्न कार्यक्रम आयोजना गर्दै आउनु भएको छ। अब सबै 75 जिल्ला थियो पुरानो, 77 जिल्ला बनाइएको छ। Old wine in a new bottle भएको छ। विकासको केही भएको छैन, अलिअलि विकास जसले पनि गरिहाल्छ। भ्रष्टाचारकै कुरा गर्दाखेरि लोकमानलाई पदबाट हटायो, लोकमान गलत थियो भन्छ, लोकमानको नियुक्ति गर्ने अधिकारी हो अहिले पनि पदमा छ, त्यसलाई कारवाही किन हुँदैन? कानुन, देशको कानुन मानेर जागिर खाएर पेन्सन खाइरहेकाहरू तपाईँ इमान्दार नागरिकहरू माइती घरको सडकमा आएर नेपालको राष्ट्रियताको लागि, नेपाली एकताको लागि, विकसित नेपालको लागि यहाँ भेला भइरहेका छौँ। तपाईँहरू महान हुनुहुन्छ, महान पुरुष, तपाईँ महान महिला हुनुहुन्छ। भ्रष्टाचारको लागि काम गर्दाखेरि अब युवाहरूले, बच्चाहरूले सोध्नुपर्छ, मेरो छोराछोरीले मलाई सोध्नुपर्छ, कमाइ कहाँबाट आयो, पढाइको, लवाइको, खवाइको, त्यो जवाब बाबुआमाले दिनुपर्छ, युवाहरूले माग्नुपर्छ, बालबच्चाले माग्नुपर्छ। र यसैबाट म भन्छु सेना र प्रहरीलाई पनि त्यहाँ 1% बदमास होला मेरो अनुभवमा, 99% कर्मचारीहरू ठिक छन्, 99% प्रशासक ठिक छन्, 99% सुरक्षाकर्मी सेनाहरू ठिक छन्। तर त्यो धमिरा यस्तो छ, जुन सरकार आए पनि त्यही हुन्छ। हेर्नुहोस्, हिजो हामीलाई कसले लडाए, त्यो लडाउने कमल थापा उप प्रधानमन्त्री भएको होइन। हामीलाई लडाउने खुमबहादुर मात्रै जेल गयो, त्यसको अलावा जेलमा को गएका छन्? सर्वोच्चको न्यायाधीशको नियुक्ति कसरी हुन्छ? यो सिपाहीको नियुक्ति गर्न, एउटा खरदारको नियुक्ति गर्न अहिले लोकसेवामा मारामार भइरहेको छ। तर संवैधानिक निकायकोमा निम्तोमा भ्रष्टाचार तोकिएका नागरिक आयोगले आरोप लगाएका व्यक्तिका नामहरू आम संसारमा आउँछ, फलानो फलानो नियुक्ति हुँदैछ भनेर लाज लाग्छ, हाँसो उठ्छ। हामी नामहरू त छैनौँ, नागरिकका आवाज इमान्दारिता कमजोर छैन। तपाईँ हामी अब यो औँला औँला गनिन्छ, औँला औँला मिलेपछि मुठी बन्छ, त्यो मुठी नेपाली शक्ति बन्नेछ। जागौँ घर घरबाट। चाइनाको बिआरआईले विश्वमा चाइनाको शक्ति देखाइराखेको छ। नेपालमा वाइडिआई भएको छ। वाइडिआई भनेको युथ ड्रेन, युवा पलायन। अर्को नेताले भन्छ युवालाई फर्काउँछु भन्छ, म त भन्छु गएका युवा अहिले नफर्क्यौ, भोट हाल्नको लागि आउनु, भोट हाल्नको लागि यहाँ आउनु, पैसा कमाएर आउनु। अब यो कुरालाई यहीँ राख्दै गहन कुराहरू, भोगाइका कुराहरू, आर्मीको चिफसँग भएका कुराहरू, तत्कालीन गृहमन्त्रीसँग भएका कुराहरू, तत्कालीन रहको चिफसँग भएका कुराहरू अर्को मन्तव्यमा राख्नेछु। अब तपाईँलाई आह्वान गर्छु, 7वटा नारा छ। नेपाली नागरिक एकता जिन्दाबाद, षड्यन्त्रकारी गुठी विधेयक खारेज गर भनेर म भन्नेछु, यहाँले साथ दिनुहोला। नेपाली नागरिक एकता जिन्दाबाद, जिन्दाबाद। गुठी विधेयक खारेज गर, खारेज गर। मानव अधिकार संशोधन विधेयक फिर्ता गर, फिर्ता गर। मानव अधिकार संशोधन विधेयक फिर्ता गर, फिर्ता गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर। नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर। नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर। खुला सिमाना नियमन गर, नियमन गर। खुला सिमाना नियमन गर, नियमन गर। नेपालको राष्ट्रियताको रक्षा गर, रक्षा गर। धन्यवाद।
भ्रष्टाचार गर्नु पर्यो। सम्माननीय मन्त्री बिना मगरज्यू, तपाईँको इज्जत छैन अब यो देशमा। तपाईँकै सचिवले तपाईँलाई भ्रष्टाचार भन्यो, के हेरेर बसेका छौ? यदि त्यति त्यो सचिवलाई कारवाही गर्न सक्नुहुन्न, यदि तपाईँ भ्रष्टाचारी हुनुहुन्न भने छातीमा हात राखेर खानुहोस्, म यही मञ्चबाट भन्छु, त्यो सचिवलाई कारवाही गर्नुहोस्। होइन भने गाउँ जानुहोस्, होटल चलाउनुहोस्, भेडा बाख्रा चराउनुहोस्। यो देशको मन्त्री पद विद्वानले चलाउँछन्, कोही पार्टीका झोले कार्यकर्ताले चलाउँदैनन्। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। जनताको मेलम्ची हो, 23 अर्बभन्दा बढी बजेट खर्च भइसकेको छ। अझ तपाईँलाई थाहा छ 52% काम सकिएको छ, वित्तीय खर्च 84% छ, बाँकी 10% बजेट खै त? 10% बजेट पनि खल्तीमा हालेका छन्, अझ जनतालाई झुलाउँछन्। होइन भने कि त मेलम्ची बन्द गर, होइन भने मेलम्ची यही वर्षमा ल्याऊ। यदि सक्दैनौ भने राजीनामा दिएर घरमा बस, अर्को मान्छे आउँछ, केही फरक पर्दैन। यो देश दुई चारजनाको होइन। म तपाईँलाई भन्छु, भक्तबहादुर कोइरालाको आयोगले शेरबहादुर देउवालाई पक्राउ गर्यो, 56 पक्राउ गर्यो तपाईँको 56 करोडको घोटालामा। काङ्ग्रेसका साथीहरू कहाँ छौ? कारवाही गर शेरबहादुर देउवालाई। काङ्ग्रेस शेरबहादुर देउवाको होइन, काङ्ग्रेस तमाम नेपाली जनतासँग जोडिएको पार्टी हो। होइन भने किन सभापति मान्छौ? अझ त्यस्ता मान्छे मेलम्चीमा गएर बस्छन्। अझ त्यति मात्र भन्दैन, घनश्याम भट्टराईको अहिले पनि बेरुजो छ मेलम्चीमा। खडक प्रसाद ओली, केपी शर्मा ओलीज्यू विकासको उसमा लगेर उसलाई पदोन्नति गर्छन्, अझ बाहिर आएर भन्छन् भ्रष्टाचारीको मुख हेर्दिन। त्यो मुख के हो प्रधानमन्त्रीज्यू? त्यो भ्रष्टाचारी नभएर के सदाचारी हो, जसको बेरुजो छ आज पनि तपाईँको मलेफामा। भने यो मेलम्चीको पानीमाथि राजनीति कहिलेसम्म? यो मेलम्ची चाहियो, पानी चाहियो काठमाडौँमा भने अब नागरिक उठ्नुहोस्, होइन भने चुपचाप लागेर सुतौँ, केही फरक पर्दैन। नेपाल।
हामी नागरिक अब भेडा भएर नबसौँ, हामी उठौँ, लडौँ र यो देश बनाऊ र भ्रष्टाचारीहरूलाई कारबाही गरौँ। भ्रष्टाचारीलाई कारबाही मात्र गर, किनभने भ्रष्टाचारको पैसा तपाईँको। यदि भ्रष्टाचार भएन भने मेरो छोरा सरकारी स्कुलमा पढ्न सक्छ, मैले शिक्षा पाउन सक्छु, मैले स्वास्थ्य पाउन सक्छु। त्यस्तै नेपालका प्रत्येक नागरिकले स्वास्थ्य शिक्षा पाउँछन्। लास्टमा म जाँदा जाँदै भन्छु, मेलम्ची खाएँ मैले, मेलम्ची खाएँ मैले, वाइट बडी मिले मैले, अझ त्यतिले पुगेन मलाई निर्मलाका घाँटी च्याप्नेहरूलाई काखीमा च्याप्प समातेर हिँडे। 62 अर्ब एनसेलको पैसा नेपाली जनताको खातामा आउँदै थियो, छ्याट्ट गएर रोके, किनकि चुनावको बेला मैले घुस खाएँ। त्यति मात्र पुगेन, किनकि चुनावको बेला घुस खाएँ, सुनकाण्ड गरेँ मैले, त्यतिले मलाई पुगेन, होली वाइन काण्ड गरेर मस्त निद्रामा मन्त्री परिषदको मिटिङ तपाईँको हामीहरू सोल्टी होटलमा राखे, त्यतिले मात्र पुगेन, धर्म र संस्कृतिसँग बसेको गुठीसम्म तपाईँको मास्न खोजे, त्यतिले पुगेन, जम्मा देशैभरिको 100 रुपियाँमा 10% रुपियाँ मात्र जनतालाई विकास गरे, 90 रुपियाँ खल्तीमा खाए, बिरामी भएर बिचरा देशलाई बोझ गराए, 25 करोड रुपियाँ जनता र देशबाट लगे, 1 खर्ब 44 अर्ब मात्र मन्त्री परिषदले खर्च गराए कि किनकि हावा गफ चुटे। र अनि यस्तै हावा गफ किन चुटिस् भनेर कसैले भन्दाखेरि हिरासतभित्र खुट्टा भाँचे, त्यतिले मात्र पुगेन, बोल्नु हुँदैन भने अरिङ्गाल जसरी जाऊ र कारवाही गर भने, मूर्ति चोर भने त्यतिले पुगेन, हरियो सर्प भने, किनकि म दुई तिहाईले जननिर्वाचित भएको खडक प्रसाद ओली प्रधानमन्त्री नेपालको। हामीलाई चाहिँदैन यस्तो, चाहिँदैन। हामी बोल्छौँ र हामी गर्छौँ। यो देश प्रत्येक नागरिकको, म 27 वर्षको भएँ, म अब अझै 60 वर्ष बाँच्नु छ, म 60 वर्ष बाँच्नु छ। यो देशमा अब परिवर्तन हुनुपर्छ र राष्ट्र विकास हुनुपर्छ, होइन भने अरिङ्गाललाई स्वीकार गरिँदैन। म भन्छु फेरि, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। हस्, धन्यवाद।
धन्यवाद। यो देशको देश बचाउने अभियन्ता, यो राष्ट्रको राष्ट्र प्रेम गर्ने नेपाली र भ्रष्टाचारीको कुरा गर्दै जाँदा आफ्नो शरीरको पनि बलिदान गर्न सक्ने, छातीमा गोली थाप्न सक्ने नेपाली सपुत ज्ञानेन्द्र शाही प्रति हाम्रो सम्मान छ, हार्दिक नमन छ। उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दै उहाँप्रति भएको राज्य आतंकको घोर भर्त्सना गर्दछौँ र उहाँमाथि गरिएका उपचार खर्च जुन सरकारले एउटा वीर अस्पतालमा राखेर देखाएको नौटंकीबाज चिकित्सकहरूको सेवा सुविधामा गरिएका व्यवहारहरू र राष्ट्र सेवक भनेर खटाइएका प्रहरीबाट गरिएका दुर्व्यवहारहरूप्रति पनि हामी घोर आपत्ति व्यक्त गर्दछौँ, भोलि पनि गरिरहनेछौँ। र प्रहरी राष्ट्र सेवक हुनुहुन्छ, रक्षक हुनुहुन्छ, भक्षक नबनिदिनुहोला। प्रहरी तपाईँ हामी जस्तै नेपाली हुनुहुन्छ, नेपाललाई माया गरिदिनुहोला, नेपालीलाई माया गरिदिनुहोला, मानवीय व्यवहार देखाइदिनुहोला। दानवीय व्यवहारले तपाईँलाई पनि बाँकी राख्ने छैन कुनै दिनमा।